कतिवटा थियो?
जुम गर्ने त जुम गर्ने न भाग्न थाल्यो।
गरिरहेको छु, गरिरहेको छु कि।
सानो सानो बच्चा पनि थिए, भित्र गयो क्या।
हो। ल फुपू, तपाईँको खेतमा नीलगाई यसरी चाहिँ।
यो
हेलो साथीहरू नमस्ते। यसरी हेर्नुहोस् त, खेतमा नीलगाई पसेर अन्नबाली पुरै मासेर खत्तम बनाउन लाग्यो। अब यस्तो तालले त किसानलाई गाह्रो छ। अब त्यहाँ हामी पुग्दैछौँ साथीहरू। नीलगाई कतिवटा रहेछन् के रहेछन् भन्ने कुरो त त्यो बारीमा त्यो घारी जस्तो छ, सिसौ घारी, त्यहाँभित्र लुकेको छ। अब हामी त्यहाँ पुगेर तपाईँहरूलाई देखाउँछौँ कतिवटा नीलगाई छ। सुरुमा हेर्दाखेरि चाहिँ चार पाँचवटा जस्तो देखिरहेको थियो, बच्चा बच्चीसहित लिएर आएको रहेछ। अब यसरी त खत्तम पार्ने भयो, तोरी मासेर खेतमा चाहिँ अन्नबाली केही पनि हुन दिने भएन। किसानलाई गाह्रो छ, कहिले पानीले सताउँछ, धान काटेपछि पानी परिदिन्छ, घरभित्र भित्राउन पाइँदैन, कहिले चाहिँ यस्तो हुन्छ। ल हेर्नुहोस्।